नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठन अझै अनिर्णित। गठबन्धन दलहरूबीचको अविश्वासका कारण मुख्यमन्त्रीका लागि दाबी पेश हुन सकेन। एकीकृत समाजवादीद्वारा सुदूरपश्चिमको मुख्यमन्त्रीमा सोडारी प्रस्तावित, एमालेको आनाकानी जारी। बझाङ उपचुनावमा दलहरूको चुनावी प्रचार प्रसार तीव्र, मतदाता आकर्षित गर्न घर दैलोदेखि खेतसम्म। र एसीसी प्रिमियर कपमा नेपालको अपराजित यात्रा जारी, नेपालद्वारा साउदी अरेबिया 6 विकेटले पराजित। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठन अझै अनिर्णित रहेको छ। वैशाख 2 गते मुख्यमन्त्रीका लागि पेश भएका दुईवटा दाबी खारेज गरी प्रदेश प्रमुखद्वारा पुनः वैशाख 6 गतेसम्म दाबी पेश गर्न आह्वान भए पनि स्थिति स्पष्ट हुन सकेको छैन। वैशाख 2 गते नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यद्वय लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले मुख्यमन्त्रीका लागि छुट्टा छुट्टै दाबी पेश गर्नुभएको थियो। दुईवटा दाबी पेश भएपछि प्रदेश प्रमुख नजिर मियाले 2 दिनसम्म कानुनी तथा राजनीतिक परामर्शपछि वैशाख 4 गते दुवै दाबी खारेज गर्दै पुनः 2 दिन थप गरी आह्वान गर्नुभएको छ। वैशाख 2 गते नागरिक उन्मुक्तिका लक्ष्मण किशोरलाई मुख्यमन्त्रीमा लिखित समर्थन गरेको एकीकृत समाजवादीले 4 गते समर्थन फिर्ता लिएको छ। अहिले नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच गठबन्धन बनेको भनिए पनि कसलाई मुख्यमन्त्रीकामा अघि सार्ने भन्नेमा एकमत बन्न सकेको छैन। यो गठबन्धनमा एकमत नभएका कारण बुधबार पनि नयाँ मुख्यमन्त्रीका लागि दाबी पेश हुन सकेन। प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै मुख्यमन्त्रीको दाबी पेश गर्न पुनः आह्वान गर्नुभएको छ। तर एमाले, माओवादी र एकीकृत समाजवादीसँग बहुमतका लागि आवश्यक 27 जना सांसद बल रहेको छैन। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई नागरिक उन्मुक्तिले समर्थन गरे मात्र आवश्यक बहुमत पुग्छ। तर नागरिक उन्मुक्तिको संस्थापक रेशमलाल चौधरी पक्षका सांसदहरू समर्थन पाउनु निकै कठिन देखिएको छ। नागरिक उन्मुक्तिका 7 जना मध्ये 5 जना सांसदहरू प्रदेश प्रमुखको 4 गतेको आह्वान असंवैधानिक भएको भन्दै अदालत जाने तयारीमा रहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई अघि सारेको छ। एकीकृत समाजवादीको बुधबारको केन्द्रीय सचिवालय बैठकले सोडारीलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको हो। यसअघि मंगलबार एकीकृत समाजवादीको प्रदेश संसदीय दलले पनि दलका नेता सोडारीलाई नै मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। तर गठबन्धनको प्रमुख दल नेकपा एमाले भने एकीकृत समाजवादीले गरेको निर्णयप्रति अझै ठोस निर्णय दिएको छैन। एमाले एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन तयार भए पनि सोडारीको विकल्प खोज्नुपर्ने शर्त राखेको बताइएको छ। एकीकृत समाजवादीको प्रस्तावलाई सहजै समर्थन नगरेको एमाले विकल्प खोज्नुपर्ने शर्त राखे पनि एकीकृत समाजवादीले भने आफ्नो अडान नफेर्ने जनाइसकेको छ। बुधबार एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकमा समेत एकीकृत समाजवादीको प्रस्तावमा छलफल गरे पनि कुनै ठोस निर्णय लिन सकेन। स्रोतका अनुसार एमाले प्रदेश संसदीय दलको बैठकमा बहुमत सदस्यले एकीकृत समाजवादीको प्रस्तावमा असहमति जनाएका थिए। एमाले प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बुधबार एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा आफ्नो पार्टीको निर्णय मात्र कार्यान्वयन गरिने बताउनु भएको छ। एमाले संसदीय दलका नेता रावलले आज बिहिबार पुनः छलफल गरिने जानकारी दिनुभयो। यसैबीच सुदूरपश्चिम प्रदेश प्रमुखले वैशाख 2 गते मुख्यमन्त्रीका लागि पेश भएका दाबी खारेज गरी वैशाख 4 गते पुनः 2 दिनको समय राखेर आह्वान गरेपछि त्यसलाई चुनौती दिँदै नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीले न्यायका लागि अदालत जाने बताइसकेका छन्। कांग्रेस तथा नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता तथा सांसदहरू अहिले सर्वोच्च अदालतमा रिट दायर गर्न केन्द्रीय राजधानी काठमाडौँमा रहनु भएको छ। हाल 52 सदस्य रहेको प्रदेशसभामा कांग्रेसका 18 प्रदेश सांसद हुनुहुन्छ। त्यस्तै माओवादी केन्द्रका सभामुख सहित 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 स्वतन्त्र सांसद हुनुहुन्छ। बझाङमा वैशाख 15 गते हुने उपनिर्वाचनका लागि राजनीतिक दल तथा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार तीव्र बनाएका छन्। बझाङ क्षेत्र नम्बर 1 प्रदेश सभा क्षेत्र 1 मा हुने उपनिर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा लगायतका 11 राजनीतिक दलका उम्मेद्वारहरू मैदानमा हुनुहुन्छ। चुनावी प्रचार प्रसारका लागि हरेक पार्टीका केन्द्रीय तथा प्रदेश स्तरीय नेताहरू बझाङ पुग्नु भएको छ। राजनीतिक दल तथा उम्मेद्वारहरू मतदातालाई आफूतिर आकर्षित गर्न घरदैलो, कोणसभा र भेला लगायतका कार्यक्रममा व्यस्त रहेका छन्। बझाङ क्षेत्र 1 प्रदेश सभा क्षेत्र 1 बाट निर्वाचित सुदूरपश्चिम प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको गत वर्ष असार महिनाको पहिलो सातामा एक सडक दुर्घटनामा निधन भएपछि सो क्षेत्र रिक्त बनेको थियो। उपनिर्वाचनमा कांग्रेसबाट स्वर्गीय पृथ्वी बहादुर सिंहका छोरा अभिषेक बहादुर सिंह, एमालेबाट दमन बहादुर भण्डारी, माओवादी केन्द्रबाट जनक बहादुर बुढा र एकीकृत समाजवादीबाट दिलबहादुर सिंह उम्मेद्वार रहनुभएको छ। त्यस्तै राप्रपाबाट किशोर बहादुर खड्का, मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही, जनता समाजवादीबाट रामबहादुर जागरी लगायतका उम्मेद्वारहरू मैदानमा हुनुहुन्छ। ओमानमा जारी एसिसी प्रिमियर कप T20 क्रिकेटमा नेपालले अपराजित यात्रा जारी राखेको छ। बुधबार साउदी अरेबियालाई 6 विकेटले हराउँदै नेपाल समूह एमा लीग चरणमा सबै 4 खेल जित्दै 8 अङ्कका साथ शीर्ष स्थानमा रहन सफल भएको छ। जितसँगै नेपाल सेमिफाइनलमा पुगेको छ। सेमिफाइनलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्नेछ। वर्षा र गिलो पिचका कारण 8 ओभरमा सीमित गरिएको बुधबारको खेलमा नेपालले साउदी अरेबियालाई 7 विकेट गुमाएर दिएको 74 रनको विजय लक्ष्य 4 बल बाँकी छँदै 4 विकेट क्षतिमा पूरा गर्यो। 15 रनमा 3 विकेट गुमाएर केही अप्ठ्यारोमा परेको नेपाललाई दिपेन्द्र ऐरी, गुलसन झा र रोहित पौडेलले पार लगाउनु भएको थियो। दिपेन्द्रले 9 बलमा 3 चौका सहित 17 रन बनाउनुभयो। त्यस्तै 8 ओभरमा दोस्रो बलमा चौका प्रहार गर्दै जित सुनिश्चित गर्नुभएका गुलसनले 19 बलमा 2 चौका र 2 छक्का हिर्काउँदै अभिजित 32 रन बनाउनुभयो भने रोहितले 7 बलको सामना गर्दै 1 चौका 1 छक्का सहित अभिजित 16 रन जोड्नुभयो। यसअघि पहिलो ब्याटिङ गरेको साउदी अरेबियाले अब्दुल वहीदले 37 रनको पारी खेले भने अरू खेलाडी जम्न नसकेपछि 8 ओभरमा 7 विकेटको क्षतिमा 73 रनमा समेटिएको थियो। कैलालीको गोदावरीमा सुदूरपश्चिम राजधानी मेयर कप फुटबल प्रतियोगिता हुने भएको छ। पीएफए स्पोर्ट्स क्लबको आयोजनामा वैशाख 14 देखि 22 गतेसम्म गोदावरी नगरपालिका वडा नम्बर 2 स्थित बनदेवी युवा क्लबको मैदानमा राजधानी मेयर कप फुटबल हुने भएको हो। आयोजक पीएफए स्पोर्ट्स क्लबका उपाध्यक्ष भगवती साउदले यसपटकको राजधानी कपमा 12वटा टिमको सहभागिता रहने जानकारी दिनुभयो। आयोजकका अनुसार प्रतियोगिताको विजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै उपविजेतालाई 1 लाख रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिताको प्लेयर अफ the टुर्नामेन्टले 15,000 तथा उत्कृष्ट गोलरक्षक तथा उत्कृष्ट स्ट्राइकर, डिफेन्डर तथा गोलकिपरले जनही 10,000 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालनमा 21 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको आयोजकले जानकारी दिएको छ।
सुदूरपश्चिम राजधानी कप 2081 चाहिँ हाम्रो यो 4वटा संस्करण पुरा भइसकेको छ। यो चाहिँ 5औं संस्करण रहेको छ। यसमा चाहिँ हाम्रो 12वटा टिमहरू सहभागी हुनुहुनेछ। यसमा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशभित्र रहेको क्लबहरूले मात्रै सहभागी हुन पाउनेछ र यसमा चाहिँ यदि उहाँहरूले चाहेको खण्डमा राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूलाई पनि उहाँहरूले आफ्नो क्लबको तर्फबाट सहभागी गराउन सक्नुहुनेछ। हाम्रो यसमा पुरस्कारको चाहिँ विवरण हेर्दाखेरि चाहिँ प्रथम पुरस्कार चाहिँ 2 लाखको रहेको छ र द्वितीय पुरस्कार 1 लाखको, सर्वोत्कृष्ट खेलाडी 15,000, उत्कृष्ट गोलरक्षक 10,000, उत्कृष्ट रक्षक 10,000, उत्कृष्ट मध्य मैदान खेलाडी 10,000, उत्कृष्ट अग्र मैदान खेलाडी 10,000, म्यान अफ the match चाहिँ हाम्रो टोटल यो टुर्नामेन्टभित्र चाहिँ 33,000 रहेको छ। हरेक म्याचमा सबैलाई इन्क्लुड गरेको छ यसमा चाहिँ। अनि उत्कृष्ट प्रशिक्षक 10,000 र उत्कृष्ट गोलकर्ता गरेर 10,000 हाम्रो चाहिँ पुरस्कारहरू रहेको छ। र यसमा यो लगायत नगद सँगसँगै मेडल, ट्रफी र प्रमाणपत्रहरू पनि रहेको छ।
नेकपा एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनको मिति परिवर्तन गरेर असारमा पुर्याएको छ। एकीकृत समाजवादीको बुधबार बसेको सचिवालय बैठकले महाधिवेशन सार्ने निर्णय गरेको हो। यसअघि महाधिवेशन जेठ 3 देखि 7 गतेसम्म हुने भनिएकोमा आन्तरिक तयारी नपुगेकाले असारमा पुर्याएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। एकीकृत समाजवादीले जिल्ला कमिटी र केन्द्रीय विश्लेषणका आधारमा महाधिवेशन मिति केही दिनपछि सारेको जानकारी दिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाको पालिका स्तरीय कक्षा 8 को परीक्षामा 7 विद्यालयको नतिजा निल आएको छ। पालिका स्तरीय परीक्षामा सहभागी भएका 35 विद्यालयमध्ये 7 विद्यालयको नतिजा निल आएको हो। नतिजा निल आउनेमा वडा नम्बर 6 को शारदा मावि, कृष्ण मावि, वडा नम्बर 7 को कल्याण मावि, गणेश मावि, वडा नम्बर 8 को कालिका आधारभूत विद्यालय, Prakash Gyan Jyoti English boarding school र वडा नम्बर 9 को गोरखनाथ मावि रहेका छन्। समग्र पालिकाको नतिजा पनि निराशाजनक आएको छ। पालिकामा कुल 929 विद्यार्थी परीक्षामा सहभागी भएकोमा 29% अर्थात् 271 विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। टिकापुरबाट जबरजस्ती करणीको आरोपमा एकजना पक्राउ परेका छन्। जानकी गाउँपालिकाका डन्डीराज जैसीलाई पक्राउ गरिएको लम्की प्रहरीले जानकारी दिएको छ। जैसीले एक महिना अगाडि महिलामाथि करणी गरेको उजुरी परेपछि उनलाई पक्राउ गरेको प्रहरीले जनाएको हो। जैसी सामुदायिक वनका अध्यक्ष समेत रहेका छन्। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 मा आगलागी भएको छ। बुधबार कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 स्थित स्थानीयको गाउँबारीमा आगलागी भएको हो। स्थानीयवासीले हरियो स्याउला र पानीको सहायताले आगो नियन्त्रणमा लिएका थिए। आगो कसरी लागेको भन्ने विषयमा अनुसन्धान भइरहेको कञ्चनपुर प्रहरीले जानकारी दिएको छ। यसका साथै गर्मीयाममा सुक्खा मौसममा जथाभावी चुरोट बालबालिकाहरूलाई सलाई, लाइटर जस्ता आगो लाग्ने वस्तु नदिन र आगलागी हुनबाट सचेत रहन आग्रह गरिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठन अझै अनिर्णित। गठबन्धन दलहरूबीचको अविश्वासका कारण मुख्यमन्त्रीका लागि दाबी पेश हुन सकेन। एकीकृत समाजवादीद्वारा सुदूरपश्चिमको मुख्यमन्त्रीमा सोडारी प्रस्तावित, एमालेको आनाकानी जारी। बझाङ उपचुनावमा दलहरूको चुनावी प्रचार प्रसार तीव्र, मतदाता आकर्षित गर्न घर दैलोदेखि खेतसम्म। र एसिसी प्रिमियर कपमा नेपालको अपराजित यात्रा जारी, नेपालद्वारा साउदी अरेबिया 6 विकेटले पराजित। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।